नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेकपा एमाले कुनै समयमा यस्तो शक्तिशाली पार्टी थियो, दक्षिण एसियामा नै सबैभन्दा बढी सङ्गठित सदस्य भएको पार्टी भनेर भनिएको थियो। नेपालमा नेकपा एमालेको त्यति वर्चस्व थियो कि वडा कमिटी होइन गाउँ कमिटीसम्म उसको सङ्गठन पुगेको थियो। हुन त नेकपा एमाले अहिले पनि आफ्नो सङ्गठन गाउँ तहसम्म, वडा तहसम्म छ, सक्रिय रूपमै छ भनेर दाबी गरिराखेको छ। उसको त्यो दाबी यो आधारमा पनि भनिराखेको छ कि उसले अझै हामीले झन्डै 15 लाख मत सुरक्षित गरिराखेका छौँ, त्यस हिसाबले छ। तर 50% भन्दा बढी मत खस्कने अवस्था कसरी हुन पुग्यो? निर्वाचनको अहिले पनि गम्भीर रूपमा एमाले समीक्षा गर्न सकेको छैन। गाउँ तहसम्म, वडा कमिटी अथवा जिल्ला कमिटी हुँदै केन्द्रसम्म पनि। यसैबीचमा फेरि पार्टीभित्र भर्खरै महाधिवेशन सकिएर आइसकेको पार्टीलाई अहिले फेरि पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ, पार्टीमा पुनर्गठन गर्नुपर्छ भनेर आवाज पनि त्यत्तिकै उठिराखेको छ। खासमा एमालेभित्र अहिले भइराखेको चाहिँ के हो? फेरि यी सबैलाई पन्छाएर नेकपा एमाले अहिले जागरण अभियान चलाइराखेको छ। किन हो त्यो? जागरण कसलाई गर्न खोजेको हो? पार्टीको सदस्यता बढाउने मात्रै जागरण हो कि सरकारको काम कारबाहीले लिएर पनि जागरण हो? नेकपा एमाले सरकारले अहिले भइराखेको काम गरिराखेको कामको तौर तरिकालाई कसरी हेरिराखेको छ र पार्टीले अबको दिनमा कस्तो बाटो तय गरेर अगाडि बढ्दछ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेकपा एमालेका एकजना नेता ईश्वरी रिजालसँग समय चक्रमा जोडिएका छौँ। कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु।
पार्टी चाहिँ त्यति धेरै आराम छैन होला है?
त्यही छ, पार्टी चाहिँ अलिक पार्टीको मसल अलि खस्किएको छ।
त्यो खस्किएको आन्तरिक कारण हो कि बाह्य कारण? हुन त तपाईँहरू कम्युनिस्ट पार्टीहरूमा जहिले पनि भने चाहिँ केही भयो भने बाह्य कारण हो, आफ्नो पक्षमा नतिजा आयो भने जनताले समर्थन गरे, आफ्नो पक्षमा नतिजा आएन भनेपछि त्यो विदेशी हस्तक्षेप, कसको चलखेल भन्ने त पुरानै रोग छ। अहिले पनि त्यही रोग त सल्केको होला नि फेरि।
होइन, त्यो दुइटै हुन्छ त, दुइटै भइसक्यो त भन्नु पऱ्यो नि त। दुइटै हुन्छ, आन्तरिक कारण पनि हुन्छ, बाह्य कारण पनि हुन्छ। यसलाई चाहिँ द्वन्द्वबाट हेर्नुपर्छ।
74 सालमा चाहिँ आन्तरिक बाह्य कारणले केही नै गरेन है तपाईँहरूलाई?
74 होइन, यस्तो हो, बाह्य कारणलाई, बाह्य दबावलाई धान्न सक्ने शक्ति भयो भनेदेखि अनि बाह्य प्रेसरलाई पनि पराजित गर्न सकिन्छ, होइन, बाह्य धक्कालाई पनि पराजित गर्न सकिन्छ र विजय हासिल गर्न सकिन्छ। अब कहिलेकाहीँ आन्तरिक रूपमा अलिकति कमजोरीहरू भयो भनेदेखि त्यो कमजोरीका कारणले गर्दाखेरि बाह्य शक्तिले दिने धक्कालाई पराजित गर्न सकिन्न।
त्यसो तपाईँहरूलाई 64 सालमा पनि बाह्य शक्तिले धक्का दिएर रहेछ, अहिले 82मा पनि फेरि आएर धक्का दिए होइन?
होइन, कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट विचारलाई, कम्युनिस्ट दर्शनलाई, कम्युनिस्ट सिद्धान्तलाई अनि धक्का नदिने, अनि एकदम फुक्का फाल छोडिदिने त्यस्तो छ र संसारमा छैन नि। किनभनेदेखि यो त एन्टिथेसिस हो।
होइन, म त्यही त भन्दैछु नि, होइन, तपाईँहरू त्यही त भयो नि, 64मा चाहिँ बाहिर धक्का दिएछन्, 82मा आएर दिए, तर 74मा चाहिँ सङ्लो रूपमा तपाईँहरू धक्का नदिकन छोडेछन् भन्नु खोजे।
तपाईँलाई एउटा कुरा भनौँ, निरन्तर रूपमा नेपालमा कम्युनिस्ट आइडियोलोजीको विकास भयो। त्यस पछाडि त्यो आइडियोलोजी कस्तो आइडियोलोजीको विकास भयो भन्दाखेरि लोकतान्त्रिक आइडियोलोजी त्यसको विकास भयो। त्यस पछाडि नेपालमा भएका जन्मिएका जति राजनीतिक शक्तिहरू छन् त्यो राजनीतिक शक्तिहरूलाई माफ गर्ने किसिमको राष्ट्रवादी शक्ति पनि भयो नेकपा एमाले हो। र नेकपा त्यो भित्र पनि नेकपा एमाले चाहिँ बुझेको राष्ट्रवाद भनेको के हो भनेदेखि पहिलो कुरो राष्ट्र आत्मनिर्भर पनि हुनुपर्छ।
अनि हामी राष्ट्रवादलाई जोगाउन सकिन्छ, राष्ट्रिय स्वाधीनतालाई, स्वाभिमानलाई जोगाउन सकिन्छ भन्ने।
आफ्नो नेतृत्वको सरकार हुँदाखेरि त्यो बाटोमा कतिको गयो समीक्षा गर्नु भएको छ?
ठिक, म भन्दैछु। यसरी जब मुलुक आत्मनिर्भर नभइकन अर्कासँग चाहिँ हात पसार्नुपर्ने अवस्था रहँदासम्म राष्ट्रिय स्वाभिमानलाई बलियो बनाउन सकिन्न भन्ने कुरा चाहिँ नेकपा एमाले यो बुझेको छ। बुझेको मात्रै होइन, बुझेर आफ्ना जीवनमा जुन गभर्मेन्ट बनाउँदा, सरकार बनाउँदा, नेकपा एमाले सरकार बनाउँदाखेरि राष्ट्रिय आत्मनिर्भरताको बाटो नेकपा एमाले हिँडेको थियो, बिल्कुल त्यो हिँडेको थियो। पहिलो कुरो
तर सबै राजनीतिक पार्टीहरू अथवा जो सरकारमा गए पनि गर्ने त त्यही नै हो। फेरि
होइन, ठिक छ, हिँडेको। म तुलना गर्नु, हामी तुलना गरौँ न,
तुलना त जनताले 82को निर्वाचनमा गरे नि त।
होइन, ठिक छ, होइन, जनताले गरौँ। मलाई तपाईँले यो भनिरहँदा चाहिँ के लाग्छ, जनताले गरे नि त भनेर भन्नुभयो होइन। जनताले सँगसँगै जनताले पछुताउने जिन पनि सुरुवात भएको छ। छिट्टै नि यो टेबलमा बसेर, फेरि यो टेबलमा बसेर चाहे तपाईँले अर्को अतिथि राख्नुहोस्, चाहे मलाई राख्नुहोस्, तपाईँ आफैले सोध्नुपर्ने स्थिति आउन सक्छ, जनता त पछुताए है भनेर। अब त्यो पछुताउने कुरो चाहिँ सुरुवात भएको छ, प्रारम्भ भएको छ। खैर यो बिचमा तपाईँले सोधिहाल्नु भएको हुनाले मैले उत्तर दिएँ, होइन, नेकपा एमाले राष्ट्रियताको जुन विषय हो, त्यो राष्ट्रियताको मामिला, राष्ट्रियताको विषय चाहिँ पहिलो नम्बरमा आत्मनिर्भर हुनुपर्छ, देश आत्मनिर्भर हुनुपर्छ भन्ने त्यो बुझेर त्यो बाटो नेकपा एमाले हिँड्यो, देशलाई चाहिँ आत्मनिर्भर बनाउने बाटोमा हिँड्यो।
तर जे होस् तपाईँहरू ठिक छैन भनेर सिफ्ट भएको त हो नि फेरि।
र अरू मुलुक जुन एउटा पुँजीवादी केन्द्र छ हो, र उसले साना राष्ट्रहरूले विकास गरेको मन पराउँदैन। साना मुलुकहरूले चाहिँ उनीहरू उठेको, उनीहरूको स्तर उठेको उनीहरूलाई चाहिँ त्यो असह्य हुन्छ। अनि त्यस्ता होइन हो, जस्तो उदाहरणको लागि मान्नुहोस् तपाईँ, भेनेजुएलामा किन एट्याक हुन्छ?
किन उनीहरूको त पुँजी बजार त रोकिन्छ नि त फेरि,
सुतेको राष्ट्रपति उठाएर लैजान्छ।
लगिरहेछ
त्यसले गर्दाखेरि त्यो चिज चाहिँ ऊ के चाहन्छ भन्दाखेरि, त्यो साम्राज्यवाद के चाहन्छ, त्यो पुँजीवाद के चाहन्छ भन्दाखेरि त्यो मुलुकबाट सस्तो श्रम आजीवन लिइरहन पाऊँ, त्यसमा बजार त्यहाँको स्रोत साधन लिइरहन पाऊँ, अनि हो त्यहाँ चाहिँ अनि बजार बनाइरहन पाऊँ होइन, र त्यसले जहिले पनि मलाई स्वीकारोस् भन्ने ऊ चाहन्छ।
आज त्यहाँको स्रोत साधनलाई उपनिवेश जस्तै बनाएर राखौँ
त्यसलाई मोनरो डक्ट्रिन पनि भनिन्छ।
भनिन्छ।
तपाईँलाई थाहा छ अहिलेका सत्ताधारी पार्टी जसका मुख्य पात्र जो क्याबिनेटका सदस्य छन्, मैले नाम अलि भुलेँ, उहाँले मोनरो डक्ट्रिनको चर्चा गरेको त हो नि।
हो,
भारत पनि त्यही चाहन्छ। अमेरिकाले चाहिँ दक्षिण अमेरिकी मुलुकहरूलाई उसलाई आफ्नो पेरिफेरीको राष्ट्र मान्छ होइन, आफ्नो अधीनस्थ उनीहरूले स्वीकार्नु पर्छ भन्ने मान्छ र अरूले आँखा लगाउनु हुँदैन भन्ने मान्छ। त्यसै गरी भारतले पनि त्यो सोचेको छ। त्यो कुरोलाई हामीले चाहिँ बुझिदिनुपर्छ भनेर त त्यो त सुन्यौँ नि। अहिले यो अन्तर्वार्ता सकेर हामी हेरौँ न, युट्युब हेरौँ न, उहाँले बोलेको कुरो जस्ता जस्तै छ। त्यसले गर्दाखेरि नेकपा एमाले अनि त्यो चाहनाका विरुद्धमा गयो।
ठिक छ।
राष्ट्रिय आत्मनिर्भरताको बाटोतर्फ नेकपा एमाले गयो। यही देशमा ग्यास खानी सञ्चालन हुन्छ, यही देशमा बाटाघाटाहरू बन्छन्, पूर्व पश्चिम उत्तर दक्षिण जताततै बाटोघाटो बन्छ, त्यो तपाईँलाई थाहा छ। यही देशमा फलाम खानी सञ्चालन हुन्छ, यही देशमा उद्योग धन्दाहरू चाहिँ नेकपा एमाले सञ्चालन गर्न लाग्छ।
क्यामेरा 51 सालदेखि हेर्ने हो भने धेरै पटक तपाईँहरू सत्तामा पुग्नु भएको छ, नभए पनि मन्त्रीहरू त बनेको बनै गर्नुभएको छ।
त्यसले
तपाईँहरूले गरिसक्नुहुन्थ्यो भनेर पो आरोप लगाइरहेको छ नि त।
होइन गरेको छैन र
जति हुनुपर्ने थियो त्यो ढङ्गमा भएन, त्यो त स्वीकार हुन्छ नि।
होइन, पर्याप्त जति गर्नु पर्थ्यो भएन। तपाईँ एउटा देश बन्नलाई समय कति लाग्छ भन्ने कुरा पनि हो, र त्यो विचारको हुन्छ नि, त्यो नीतिको, विचारको, कार्यक्रमको निरन्तरता त चाहिन्छ नि त। तपाईँ जानुहुन्छ, 8-9 महिना सरकारमा बस्नुहुन्छ, 1-2 वर्ष बस्नुहुन्छ, हिँड्नुपर्छ, छोडिदिनुपर्छ, अर्को आउँछ, अर्काले सुरुवात गरेका कुराहरू जम्मै भताभुङ्ग बनिदिन्छ। त्यो अवस्थाले गर्दाखेरि नेकपा एमाले देश जे चाहना हो नि नेकपा एमालेको, त्यो अनुसार देश बनाउन नसकेको हो।
ठिक छ, अब मैले अलिकति यो पार्टीभित्रको राजनीतिमा फर्किएँ। तपाईँहरूको मिसन जागरण भन्ने एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ तपाईँहरूले।
खासमा यो मिसन जागरण चाहिँ कसलाई जागरण गर्न खोज्नु भएको थियो? को सुतिरहेको छ देशमा जनता?
अहिले अलिकति भयो के भनेदेखि,
कि कार्यकर्तालाई हो कि
होइन अलिकति भयो के भनेदेखि हाम्रो पार्टीभित्र नेता सामूहिक नहुने, कार्यकर्ता
नेता व्यक्तिवादी बने भन्नु खोजेको हो?
ठिक छ सामूहिक नहुने, मैले मेरो शब्द यो हो,
ठिक छ, सामूहिक नहुने भनेको त कसै कसै व्यक्तिप्रति त्यहाँ आग्रह राख्ने होला नि त, अथवा पूर्व आग्रह राख्ने पनि पाइयो।
होइन ठिक छ, नेता सामूहिक नहुने, यसको ज्यादा
यो चाहिँ नेता भन्नाले तपाईँले कता कता इङ्गित गर्दै हुनुहुन्छ भनेको माथि सचिवालयतिरै हो कि केन्द्रीय कमिटीतिर हो कि अथवा तल्लो तहका नेतासम्म कुरा हो
तलसम्मको म कुरा गर्दैछु,
भनेको त्यो चाहिँ केन्द्रीय कमिटीमा सचिवालयबाटै सुरु भयो, सचिवालयबाटै।
केन्द्रीय कमिटीदेखि तलसम्म सामूहिक नहुने,
त्यो त तपाईँको पार्टी सामूहिकतामा चलेकै छैन नि हेऱ्यो भने।
ठिक छ। मलाई पुरा गरिदिनुहोस्, नेतृत्व सामूहिक नहुने हो, अनि कार्यकर्ताहरू रिसाउने, अनि जनता भ्रमित हुने।
प्लिज नहुने
अहिले मुलुक चाहिँ लगभग यही दिशाबाट चाहिँ अगाडि गयो। नेतृत्व कहिले सामूहिक नहुने, कार्यकर्ताहरू रिसाउने, अनि सुन्नुहोस् न, कार्यकर्ताहरू रिसाउने अनि जनता के गर्ने, भ्रमित हुने।
बाले मान्नुहुन्छ
जनतालाई कार्यकर्ता रिसाइसकेपछि स्वाभाविक रूपले भ्रम चिर्ने शक्ति हुँदैन, भ्रम चिर्ने शक्ति कमजोर हुन्छ
होइन, त्यो तपाईँले उठाउनु भएको कुरा होला, तर बाले सामूहिकतामा मान्नुहुन्छ फेरि?
होइन? के किन नमान्नु? सामूहिकता, सामूहिक सिद्धान्तै हाम्रो चाहिँ व्यक्तिगत जिम्मेवारी र
कहाँ सिद्धान्त अनुसार पार्टी चलेको छ त?
होइन, ठिक छ, समीक्षा भइरहेको छ, सामूहिक त हुनैपर्छ नि। सामूहिक फेरि तपाईँ एउटा कुरो नसोध्नुहोस् न, केपी ओली मात्रै सामूहिक नभएको भन्ने प्रश्न होइन क्या।
सुरुवात त टाउकोबाट होला नि त।
तपाईँ यो पार्टी
दिमागले चल्ने होइन र शरीर, दिमागले जे भन्छ शरीर त्यही अनुसार चल्ने हो।
यो यता ठिक के तपाईँलाई फेरि म अर्को सोध्छु, किनभने यो पार्टी कुचालक पार्टी होइन, काठ जस्तो पार्टी होइन नि। एकपट्टि टुप्पामा जलायो भने फेदमा समाउनुहुन्छ, तातो त्यहाँ पुग्दैन। यो त चालक पार्टी हो, तार जस्तो हो, फलाम जस्तो हो, तामो जस्तो हो। एक त्यो तलको पनि माथि पुग्छ, माथिको पनि तल पुग्छ।
माथि
त्यसले गर्दा माथि मात्रै नभनौँ
तपाईँले एउटा स्ट्याटसमा व्यक्त गर्नुभएको एउटा लाइनलाई मैले सापट ल्याउँ है त। पार्टीको लयलाई कार्यकर्तासँग लय, कार्यकर्ताको लय र कार्यकर्ताको लयलाई जनताको लयसँग एकाकार बनाऊ भन्नुभएको छ। भन्नुको अर्थ तपाईँ आफैले स्वीकार गर्नुभएको हो कि पार्टीको लय र कार्यकर्ताको लय मिलेको छैन, पार्टी एकतर्फले जान खोजिरहेको छ, कार्यकर्ता अर्कोतर्फले, र कार्यकर्ताले जनताको आवाज पनि सुनेको छैन। यो तिनपट्टि फर्केका छन्। त्यस हिसाबले अब एकाकार हौँ भनेर चाहिँ त्यतापट्टि इङ्गित गर्न खोज्नु भयो।
होइन। पार्टीको लय भनेको पहिलो कुरो पार्टीको विचारलाई मान्नु पर्यो होइन, पार्टीको विचारलाई एकदम ठिक छ, ठिक छ।
हो, त्यो पार्टीको विचार चाहिँ कार्यकर्ताले समातेनन् भने हो
पार्टीको लय जुन पार्टीको चाहिँ विचार छ होइन, पार्टीको दृष्टिकोण छ हो, त्यसलाई चाहिँ त्यो लयसँग कार्यकर्ताहरू जोडिनु पर्यो। होल पार्टीको लयसँग
होइन? त्यही त भने मैले भन्नु खोजेँ त्यो भएन भनेर तपाईँले भन्नुभएको हो भनेर पहिले त भएको भएन त क्लियर हुनु पऱ्यो नि त।
त्यो त अघि नै उत्तर दिइसके, कार्यकर्ताहरू अलि रिसाएको, नेता सामूहिक हुन नसकेको, जनता भ्रमित भएको अवस्था हो यो भनेर भनिसकेँ नि मैले।
भनेपछि पार्टीको लयमा कार्यकर्ता छैनन्, क्लियर स्वीकार्नुभयो त।
होइन छैनन् होइन, 100 कम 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 यसमा कमी भएको छ। पार्टीको लय र कार्यकर्ताको लयमा कमजोरी भएको छ। त्यस पछाडि अनि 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 जनतामा लयबद्ध हुन सक्दैन नि, त्यस्तो हो भने त लय बिचमा टुट्छ, त्यसको त रिदम टुट्छ, त्यस्तो हो।
कार्यकर्ताले जनताको कुरा सुन्दैन, चुट्छ। यो त तपाईँले एउटा आफूले सार्वजनिक गर्नुभएको जागरण अभियानमा के गर्ने भन्नुभयो, तर गर्ने आधार चाहिँ कसरी जोड्ने त त्यो पार्टीलाई, त्यो विचारलाई? किनकि अहिले अब स्कुलिङ भन्ने कुरो पार्टी कम्युनिस्ट पार्टीहरू हिजो कम्युनिस्ट पार्टी स्कुलिङ भनेपछि हामीले सानो हुँदाखेरि पनि हामीले थुप्रै देख्थ्यौँ, अहिले त्यो वर्ग हराइराखेको छ जस्तो लाग्छ, त्यस्तो स्कुलिङको छैन जस्तो लाग्छ।
होइन
हामी विद्यार्थी जीवनमा हुँदाखेरि पनि हामीले त्यो 8-9 कक्षा 10 कक्षा हुँदाखेरि हाम्रा साथीहरू कैयौँ साथीहरू चाहिँ विशेष गरी अनेरा सोभि भनेको कम्युनिस्ट विचारधारा राखेका पार्टीहरूमा चाहिँ प्रशिक्षक भनेर गएका त्यस्तो देखिन्थ्यो। तर अहिले त कतै देखिँदैन। हुन त विद्यार्थी आन्दोलनै अब चाहिँ अन्त्य गरिदिएको छ राज्यले।
ठिक छ, यसका माध्यमहरू चाहिँ धेरै छन् हेर्नुहोस् होइन, अध्ययनको माध्यमहरू। अब हामी एउटा माध्यम हिजो एउटा थियो त पुस्तकालयको किताब चाहिँ एकदम अध्ययन गर्ने।
त्यो त आफ्ना कार्यकर्ताले पढाएनन् कि भनेर चाहिँ भन्नु भएन भनेर भन्नुभएको शब्द होला नि यो त।
होइन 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 होइन, तर अहिले माध्यम पनि परिवर्तन भएको छ।
छ
तपाईँ एउटा तपाईँको हातमा लिएको चाहिँ फोनले प्रशस्त हुन्छ हेर्नुहोस् होइन, सामग्रीहरू छन् र यसलाई पढ्दै नपढेको भन्न पनि मिल्दैन।
छ हुन्छ, मिल्दैन।
सबैभन्दा चाहिँ विचारद्वारा लैस पार्टी तुलनामा नेकपा एमाले नै हो, यो सबैले स्वीकार्छन् होइन। तर अस्वीकार तर के हो भनेदेखि जति पर्याप्त हुनुपर्ने हो त्यति पर्याप्त छैन।
स्वीकार थिए। तपाईँले अहिले चाहिँ अध्ययन त गरिरहेका छन्, तर तपाईँकै स्ट्याटसमा तपाईँले अर्को पनि लेख्नु भएको छ, मैले यो यसलाई उद्धृत नगरौँ भन्दा पनि गर्न पर्ने भयो।
ठिक छ,
अध्ययनशीलता, ग्रहणशीलता, सृजनशीलता र प्रयोगशीलतामा जोड पुऱ्याउँ भन्नुको अर्थ अध्ययनशीलता हराउँदै गएको छ भनेर तपाईँले स्वीकार गर्नु भएको छ त।
त्यो मात्र होइन, तपाईँ यसो पनि हो फेरि अध्ययनशील हुने अनि ग्रहणशील नगर्ने, अनि ग्रहणशील पनि गर्ने, त्यो प्रयोगशीलतातिर नजाने, प्रयोगतिर नजाने, व्यवहारतिर नजाने, यो समस्या पनि छ क्या।
गर्ने नजाने
त्यो त्यसलाई भनेको त्यो त कडीमा बुझ्नुहोस् न।
भनेपछि एक एक हेर्ने हो त पार्टीभित्र त समस्यै समस्या रहेछ त। त्यसो भए त
समस्या त हुन्छ नि, यत्रो पार्टीभित्र किन समस्या हुन्छ? जहिले पनि हुन्छ यो समस्या, हरेक पार्टीभित्र छ, पुँजीवादी पार्टीभित्र छ, कम्युनिस्ट पार्टीभित्र छ, हरेक पार्टीभित्र चाहिँ समस्या छ नि। अहिले नेपालकै पार्टीमा समस्याहरू चाहिँ तपाईँ पर्गेल्नुहुन्छ भनेदेखि, साँच्चै नै माइनोटली हेर्नुहुन्छ भनेदेखि बरु नेकपा एमाले पो समस्या कम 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 होइन, ठिक छ, होइन त्यस्तो होइन।
बाहिर बाहिर आउनै दिनुहुन्न तपाईँहरू,
नेकपा एमाले चाहिँ बरु चाहिँ कम समस्याबाट चाहिँ गुज्रेको छ अरू पार्टीको तुलनामा।
त्यहाँ बोल्न पाइँदैन। अब त बोल्न पाइन्छ, त्यहाँ बोल्न पाइँदैन।
होइन होइन, यहाँ किन बोल्न पाइँदैन? कसरी बोल्न पाइँदैन? के बोल्न बाँकी छ यहाँ?
यो नै हामीले भनिरहनुपर्छ र अझ।
होइन, बिल्कुल यहाँ के बोल्न बाँकी छ र? लागेको कुराहरू के सबैले बोल्नु भएको छ, सबै नेताले बोल्नु भएको छ।
अब झन् स्थानीय चुनाव, प्रदेश चुनाव आउने बेला हुन लाग्यो, बोल्यो भने भोलि टिकट पाइँदैन पार्टीमा, गाह्रो छ नि पार्टीलाई त।
होइन, त्यस्तो होइन, यो सबै नेताले बोल्नु भएको छ। तपाईँ सामाजिक सञ्जालमा बोल्नु भएको छ हो, त्यस पछाडि चाहिँ टेलिभिजनमा बोल्नु भएको छ, बैठकमा बोल्नु भएको छ, हरेक नेताहरूले बोल्नु भएको छ। त्यसले गर्दाखेरि बोल्न नपाउने, एमालेमा बोल्न नपाउने भन्ने कुरा चाहिँ होइन, बोल्नु भएको छ। तर के हो भनेदेखि बोल्दाखेरि चाहिँ के सोच्नुपर्छ भन्नु होला भनेदेखि कहिलेकाहीँ आफूले बोलेको कुरो, हिजो मैले के बोलिरहेको थिएँ हो, आज मैले के बोल्दैछु र भोलि के बोल्ने हो मैले भन्ने कुरा चाहिँ बडो ख्याल गर्नुपर्छ।
बोल्दैछु।
जस्तो अहिलेकै सरकारकै कुरा गर्छु क्या, हिजो उहाँहरू सरकारमा नहुँदा के बोल्दै हुनुहुन्थ्यो उहाँहरू हो, अनि त्यस पछाडि आज सरकारमा हुँदा उहाँहरू के बोल्दै हुनुहुन्छ
100 दिनसम्म समीक्षा गर्न वेट गरौँ हामी।
होइन, एकदम एकदम ठिक छ, एकदम त्यसरी बोल्नुपर्छ। हेर्नुहोस्, हर मान्छेले त्यति सोचेर बोल्नुपर्छ। हिजो के बोल्यो, अहिले के बोल्नुपर्छ, के बोल्दैछु, भोलि के बोल्नुपर्छ भन्ने कुरा सोचेर बोल्नुपर्छ।
पार्टीमै अर्को कुरा पनि अस्ति तपाईँहरूको कार्यशालामा पनि निर्देशन पनि भएको छ कारण हरेक घरको आफ्नो घरकै सदस्य पनि आफ्नो पार्टीमा बसेनन् भनेर बडो गुनासो भएछ है तपाईँहरूको त्यहाँ।
ठिक छ, त्यो त राम्रो
भनेपछि आफ्नो घर परिवारलाई त बुझाउन सक्नु भएन, परिवारको सदस्यलाई त एमालेमा राख्न सक्नु भएन, बाउले छोराछोरी राख्न सक्नु भएन, अथवा इभन श्रीमती नै राख्न सक्नु भएन, त्यो अरूलाई त कहाँ विश्वास गरेर चाहिँ ल्याउन सकिन्छ त पार्टीमा भनेर चाहिँ कम्तीमा त्यहाँ राख्नुहोस् भनेपछि एमाले त्यस्तो अवस्थामा पुगिसक्यो।
हो।
अब नयाँ पार्टी नयाँ कार्यकर्तालाई चाहिँ ल्याउनुभन्दा पहिला आफ्नो घरकोलाई चाहिँ जोडौँ भनेर भन्नुपर्ने अवस्थामा आयो है कठै
यस्तो हो, यस्तो हो क्या, यो पार्टी एक बेला यो पार्टीलाई चाहिँ नाति पुस्ताहरूलाई समेटेर बनाएको पार्टी हो यो। हिजो मालेकालमा नाति पुस्ताहरू, ठिक छ, ठिक छ, नाति पुस्ताहरू, हिजोको त्यो नाति पुस्ता आज हजुरबाउ पुस्ता भइसक्यो हो, त्यस कारण त्यो भएर नातिहरू छन्।
हो, त्यसरी अहिलेसम्म धानिराखेको छ
अब हिजो चाहिँ पञ्चायती व्यवस्थामा नाति पुस्ताहरूलाई समेटेर बनाएको यो पार्टी फेरि आज आएर ती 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 आफ्नै घरभित्र पक्नु न, आफ्नै घरभित्रको नाति पुस्ताहरूलाई पनि राजनीतिक चेत प्रदान गर्ने, नेकपा एमालेको चेत प्रदान गर्ने, उनीहरूको इच्छा लाग्छ भने उनीहरूलाई सङ्गठित हुने त्यो अवसर प्रदान गर्ने हो।
होइन। कारण यसमा मेरो अलिकति रिजर्भेसन यसमा होइन, यसमा
अनि त्यतापट्टि त ध्यान दिनुपर्छ।
होइन, हिजोको अलिकति रिजर्भेसन यसमा चाहिँ हिजोको दिनमा पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्था भएको कारणले गर्दा हिजो तपाईँले त्यसरी सबै अहिले त व्यवस्था परिवर्तन त होइन नि त। त्यो हिसाबले कम्तीमा पनि घरका सदस्यलाई पनि जोगाएर राख्न नसक्ने पार्टीले अब अरू मानिसलाई चाहिँ आइज भनेर कसो के आधारमा भन्ने क्या?
होइन, जोगाएर राख्न नसके भने होइन, उसलाई चाहिँ कम्तीमा राजनीतिक चेत प्रदान गर्ने हो, वैचारिक चेत प्रदान गर्ने कुरा हो।
हिजो कम्युनिस्ट आन्दोलनमा लामो समय लागेका नेताहरू जसले पार्टी स्थापना गरे त्यही घरका सदस्यहरूले अर्को पार्टीमा गएर केन्द्रीय तहका नेता बनिरहेका छन्।
होइन, पहिलो कुरा त के हो भनेदेखि यो यही त हो, यो लोकतन्त्रले काम गरिरहेको छ हेर्नुहोस् होइन, तपाईँले स्वतन्त्रताले पनि काम गरिरहेको छ।
हो, लोकतन्त्रले काम गरिरहेको छ भनेपछि छोडिदिनुहोस् त, किन घरकै सदस्य भन्न पर्यो त?
जस्तो होइन, जस्तो होइन, उसलाई चाहिँ आफ्नै घरको, मेरो घरको, मेरो छोराछोरीहरू होइन, कतै अरू विचारमा उनीहरू प्रभावित भइराखेका छन् भनेदेखि मैले मेरो पार्टीले र मैले खास गरी मेरै घरका छोराछोरीहरूलाई मेरो पार्टीको विचार, मेरो पार्टीको दृष्टिकोण मेरै घरका छोराछोरीलाई मैले प्रभाव पो गरेका छुइनँ कि भनेर समीक्षा गर्नु पर्दैन र? अनि बाहिरको
यतिन्जेल चाहिँ के हेरेर बसिया त?
होइन, यतिन्जेल के हेरेर बस्या भन्नाले फेरि एउटा कुरा के नबुझाउँ भने आफ्ना नेताहरूको घरकै मान्छेहरूले चाहिँ बाहिर अरू पार्टीमा गए, सबै अरू पार्टीलाई भोट हाले भन्ने चाहिँ होइन,
होइन, सबभन्दा पार्टीभित्र उठेको विषय नै त्यही छ त अहिले,
होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हो नै त्यही।
किन आफ्नै नेताहरूकै घर परिवारबाट चाहिँ अनि अन्त भोट गएको त्यस्तो होइन। हेर्नुहोस्, आफ्नै घर परिवारका मान्छेले भोट नहालेको, नेताकै घरका मान्छेहरूले भोट नहालेको त्यस्तो चाहिँ म मान्दिनँ। हेर्नुहोस्, त्यस्तो होइन।
अर्को पनि तपाईँले विषय उठाउनु भएको छ, यो द्वन्द्वात्मक भौतिकवाद त विश्वास गर्ने चिज हो कारण त्यसले पार्टीलाई द्वन्द्वतर्फ लान खोजेको हो।
त्यो हो, यस्तो हो। द्वन्द्वात्मक भौतिकवाद भनेको, द्वन्द्व भनेको चाहिँ तपाईँ उदाहरणका रूपमा वाद, प्रतिवाद र संवाद हो।
प्रतिवाद संवाद
त्यस कारणले त्यसलाई त्यो चाहिँ यहाँ के बुझिन्छ भन्दाखेरि पार्टीभित्र चाहिँ गाउँघरतिर लाप्पा भनिन्छ नि, लाप्पा, त्यस्तो भयो भने त्यसलाई चाहिँ द्वन्द्ववादसँग जोड्ने, वाद प्रतिवाद र संवाद हो।
भनिन्छ, संवाद
वादे वादे जाए त तत्त्वबोधसँग चाहिँ तपाईँ र मेरो चाहिँ अहिले लाप्पा पऱ्यो भने पनि त्यसलाई यो द्वन्द्व त हुन्छ नि पार्टीमा भनेर बुझ्ने।
द्वन्द्व हुन्छ
तर त्यो के हो? कलह हो, त्यो कन्फ्लिक्ट हो, तर द्वन्द्व डाइलेक्टिकल होइन, द्वन्द्वात्मक होइन।
है,
द्वन्द्वात्मक भने त दोहोरो भनेको हो, एकोहोरो होइन।
दोहोरो।
मेरो मात्रै एकोहोरो कुरा होइन, जो छलफल हामी गर्दैछौँ यो डाइलेक्टिकल हो।
अनि अलिकति तपाईँ त्यहाँ चाहिँ त्यो विषय प्रसङ्ग उठाउनु खोज्नुभयो चाहिँ पार्टीभित्र प्रष्ट रूपमा माथिदेखि तलसम्म दुई धार छ भनेर चाहिँ देखाउनु खोज्नु भएको
होइन। दुई पहिलो कुरा त सिद्धान्त त पार्टी भनेको विपरीतहरूको एकत्व भन्छ हो। विपरीतहरूको एकत्व भनेको चाहिँ तपाईँ विचारका हिसाबले मैले सोचिरहेकै कुरा चाहिँ अहिले तपाईँले सोचिरहेको हुनुहुन्न।
हिसाबले छैन,
ठ्याक्कै हामी एउटा पोइन्टमा हेरौँला, तर हाम्रो चिन्तन फरक फरक भइहाल्छ, फरक फरक हुन्छ होइन।
फरक फरक हुन्छ, फरक हुन्छ,
त्यसकारण मैले सोचेको र तपाईँले सोचेको कुरा, मैले जुन चिन्तन गरिरहेको कुरा र तपाईँले चिन्तन गरिरहेको कुरा फरक हुन्छ, बिल्कुल फरक हुन्छ हो।
हुन्छ।
त्यो फरकपनहरू छ नि, त्यो फरकपन भनेको त्यो विपरीत भयो, तपाईँले सोचेको र मैले सोचेको चिन्तन त्यो विपरीत भयो हो। त्यो विपरीतको फेरि के हो भने एकता, तपाईँले सोचेर मैले सोचेको कुरामा फेरि त्यहाँनिर एकता, त्यसले चाहिँ
तपाईँले त्यही त भने, त्यही द्वन्द्ववाद भन्दा भन्दै पार्टी नै को कतै जीवन नै द्वन्द्वतिर जाने हो कि भनेर पो भनेको त।
होइन, त्यो स्वाभाविक। त्यसका चाहिँ फेरि हरेक कुराको मात्राहरू हुन्छन्, हरेक कुराको
किन अस्ति सचिवालय बैठकमा जुन ढङ्गले प्रश्न उठ्यो भनेर बाहिर सञ्चार माध्यममा आए, हुन त एकाध सचिवालयका सदस्यहरू त्यस्तो के होइन बाहिर आएको जस्तो त भन्नुभएको छ, तैपनि
होइन, त्यो आएको त्यो हुँदै होइन बिल्कुल। हो, यस्तो हुन्छ कि नेकपा एमालेको अब त्यहाँ बोल्नुपर्ने अवस्था छैन र अनि त्यहाँका नेताहरूले, सचिवालयका नेताहरूले बोल्नुहुन्न नि, सचिवालय सदस्यहरूले बोल्नुहुन्न, नबोल्दाखेरि त्यो बोल्नै पाउँदैन नि एमालेभित्र।
होइन अस्ति त खुलेर बोल्नुभयो नि त, पहिलोपल्ट गऱ्यो नि त त्यसरी बोल्न पाएको पनि
एउटा यो सुन्नुहोस् न, अब त्यहाँ बोल्ने विषय रहन्छ र उहाँहरू बोल्नु भएन भनेदेखि बोल्नै पाउँदैन भनेर भन्ने, त्यस पछाडि बोल्यो भनेदेखि अब त झगडा सुरु गर्छ तपाईँहरूकोमा भनेर भन्ने, यस्तो छ क्या।
भन्ने
यो दशाबाट गुज्रिनु परेको छ नेकपा एमाले।
होइन। त्यही त भने त्यही झगडा सुरु हुन्छ भनेर त बोल्न नदिए होला त।
हो, त्यस्तो होइन, विषय हुँदा को बोल्दैन? ए बाबा, बोलेरै नेता हुनुभएको छ उहाँ
ल ठिक छ, हामी त्यसमै प्रवेश गऱ्यौँ। सचिवालयको बैठक, पछिल्लो सचिवालयको बैठकले एक महिना चाहिँ एउटा पार्टीको के गर्ने भन्ने एउटा समीक्षाको लागि एउटा पार्टीको उपाध्यक्षको नेतृत्वमा बनाएको पनि छ। त्यसले कस्तो खालको प्रतिवेदन दिएर अगाडि बढ्न सक्ने अनुमान गर्न सकिन्छ?
होइन। त्यसले चाहिँ
नयाँ जीवन दिन्छ
पार्टीलाई एकताबद्ध गर्ने
कि अहिले पार्टी फुटेको छ र एकताबद्ध गर्नलाई
होइन, होइन, त्यस्तो फुटेकोलाई मात्रै
फुटको सङ्घारमा छ र?
छुट्टा छुट्टै मात्रै एकताबद्ध भन्ने होइन नि। तपाईँ एउटै पार्टीभित्र पनि होइन, एउटै पार्टीभित्र पनि अनेक किसिमका विवादहरू सिर्जना भयो भनेदेखि फेरि त्यो एकतालाई त्यो समस्या हुन्छ, त्यसले समस्या सिर्जना गर्छ।
हुन्छ,
त्यसो भएको हुनाले अझै पार्टीलाई तपाईँ एक मना एकता भन्छ नि, एक मना एकता चाहिँ पार्टीभित्र पैदा गर्ने, अब त्यो काममा भूमिका खेल्छ यो
एक एक एकमना एकता कायम गर्छ कि पार्टीको अध्यक्षलाई चाहिँ अब तपाईँले बिदा लिनुपर्छ भन्ने ढङ्गले सन्देश आउँछ?
होइन, अब बिदा लिनुपर्छ भनेर अब त्यो अब छलफलमा त्यो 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 चिज चाहिँ त्यो बसमा अब त्यो चिजमा चाहिँ छलफल हुन्छ कि हुँदैन होइन। अब मैले अब बाहिर बसेर चाहिँ त्यो मैले हुँदैन भन्ने अथवा हुन्छ भन्ने दावा गर्न म अलि सक्दिनँ होइन।
भन्न पनि भएन, भन्न पनि मिलेन,
तर होइन तर के हो भन्नु होला भनेदेखि एउटा कुरा के हो भनेदेखि अब पार्टीमा पहिलो नम्बरमा पार्टीमा अहिले जे समस्या जस्तो देखिन्छ नि, फेरि पनि यो समस्या किन हो भन्नु होला भने यो विचारमै आएको, दृष्टिकोणमा आएकै समस्या हो।
समस्या छ।
एकदम
भनेपछि पार्टीको फरक फरक विचार छ पार्टीभित्र भन्ने हो।
एकदम विचार एउटै भए पनि तपाईँ विचार एउटै होला, तर विचार भने यसरी हेर्नु पर्यो क्या।
अनि विचार एउटै भए त कसरी फरक बनाउँछ त?
होइन यस्तो हो,
अनि नेतृत्वको टकरावको विचार भने हो।
होइन मलाई भन्न दिनुहोस्।
प्लिज।
तपाईँ पार्टीभित्रको मैले आइडियोलोजी, पार्टीभित्रको सिद्धान्त हो, पार्टीभित्रको दर्शन, त्यो एउटै हो।
सिद्धान्त, दर्शन
हाम्रो पार्टीलाई मार्गदर्शन गर्ने जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद एउटै हो।
एउटै,
तर तपाईँ पार्टीभित्रको घटनालाई हेर्ने हो, परिस्थितिलाई हेर्ने हो, दृष्टिकोणहरू कहिलेकाहीँ हेराइहरू हो फरक हुन सक्छ।
परिस्थितिलाई हेर्नु, हेराइहरू फरक हुनसक्छ,
हेराइ फरक भइसकेपछि बुझाइ फरक हुन्छ हो, अनि बुझाइ फरक भइसकेपछि गराइ फरक हुन्छ। अनि त्यसले के देखिन्छ त बाहिर भन्दाखेरि विचारविहीन भएछ यो फलानु पार्टी भन्ने हुन्छ। हेर्नुहोस्, त्यहाँ त विचार रहेनछ भन्ने खालको चाहिँ अवस्था सिर्जना हुन सक्छ।
सिर्जना हुन्छ,
त्यस कारण के हो भनेदेखि यो हाम्रो कुनै सिद्धान्तमा, दर्शनमा हाम्रो समस्या छैन हेर्नुहोस्। तर के हो भनेदेखि मैले भनिहालेँ, कुनै घटनाहरूलाई हेर्ने हो, त्यसलाई चाहिँ बुझ्ने, बुझाइमा पनि समस्या हुनसक्छ।
बुझ्ने समस्या हुनसक्छ,
तपाईँले मैले बुझेको एउटै नहुन सक्छ होइन, फरक हुनसक्छ हो।
फरक हुनसक्छ,
त्यसले त्यो जुन फरक हुन्छ नि, बुझाइ फरक, हेराइ फरक भइसकेपछि बुझाइ फरक हुन्छ, बुझाइ फरक भइसकेपछि गराइ फरक हुन्छ, अनि फरक भइसकेपछि परिणाम बेग्लो बेग्लो निक्लिन्छ हेर्नुहोस्।
बुझाइ फरक हुन्छ।
अलि यसले समस्या सिर्जना गर्छ। व यो चिजमा मलाई लाग्छ यो कार्यदल केन्द्रित हुन्छ। र अर्को कुरा के हो भनेदेखि फेरि तपाईँ विशुद्ध पुनर्गठनले यो समस्या समाधान हुँदै हुँदैन। मैले भन्न खोजेको जुन पुनर्गठन भनेर जसरी बुझिएको छ अहिले नेतृत्व परिवर्तन गर्नुपर्छ होइन भनेर, पहिलो कुरो त नेतृत्व भनेको बुझ्नु पर्यो।
पुनर्गठन मुख्य अहिले पुनर्गठन भनेर बुझिएको छ पर्छ,
नेतृत्व भनेको फगत एउटा अध्यक्ष मात्रै होइन हेर्नुहोस्, होइन हुँदै होइन।
अध्यक्ष मात्र होइन होला,
नेतृत्व भनेको एउटा फगत व्यक्ति एउटा होइन।
व्यक्ति मात्र त हुन सक्दैन,
नेतृत्व भनेको त त्यहाँ विचार छ, त्यहाँ दृष्टिकोण छ, त्यहाँ टिम छ, सङ्गठन छ, हो सबै कुरो छ।
टिम हुन्छ, दृष्टिकोण छ, कार्यक्रम हुन्छ,
त्यसको समुच्चय चाहिँ नेतृत्व हेर्नुहोस् होइन।
नेतृत्व हो।
त्यो नेतृत्वलाई तपाईँले त्यो सबै कुरामा त्यो पुनर्गठन भनेको हो, सबै कुरामा त्यो पुनर्गठन भनेको हो। किनभने फेरि
तपाईँ पनि पार्टीको पुनर्गठन हुनुपर्छ भन्ने पक्षमा चाहिँ हुनुहुन्छ अहिले?
त्यस्तो होइन, मेरो त अहिले पार्टीले जागरण भनेको छ होइन, ठिक छ, मिसन जागरण, तर मेरो चाहिँ पुनर्जागरण भनेको, मैले भनेको पुनर्जागरण, पुनर्जागरण आफैले पुनर्गठनको माग गर्छ, अनि पुनर्गठन त्यस पछाडि रूपान्तरण।
जागरण।
मैले भनेको यो भन्दै आएको
त्यो पुनर्गठन हुँदाखेरि चाहिँ पार्टीको अहिले भने जस्तो नेतृत्व सहितको पुनर्गठन हुन्न।
होइन, हुन सक्छ, आवश्यकता पऱ्यो भने हुनसक्छ नि, रियलाइज गरिसकेपछि हुँदैन। किन हुँदैन? तपाईँ रियलाइज गर्नुभयो भनेदेखि रियलाइज गरिसकेपछि किन पुनर्गठन हुँदैन? ल म बिदा लिन्छु भनेर आफैले भन्छ, आफै भन्छ नि मान्छेले, म बिदा लिन्छु है अहिले भनेर भन्न सक्छ नि।
बुढौली लागेको छैन अरे, रोग लागेको छैन अरे त कहाँ बिदा लिन्छन् अहिले?
होइन
कसैले झोला फालेर हिँड्छ भने नसोचे हुन्छ भन्नुभएको छ।
होइन, अब म तपाईँलाई एउटा कुरा के भनौँ भनेदेखि यो हर कुरा विकल्प हुँदा हुँदै फेरि अर्को विकल्प रोज्ने कुरा हुन्छ नि। विकल्प हुँदा हुँदै अर्को विकल्प रोज्ने कुरा, फेरि अर्को विकल्प जन्मिसकेको भए, परिपक्व भइसकेको भए, झुरिन लागेको भए अर्को विकल्प एउटा कुरा हुन्छ हेर्नुहोस्। तर यसो हेर्दा अर्को विकल्प पनि भरपर्दो देखिँदैन।
छैन,
अनि जो भइरहेको छ नि, अनि त्यसमा पनि चाहिँ तपाईँ प्रश्न होइन, प्रश्न चिन्ह खडा गर्नु होइन।
ए भन्ने पार्टीभित्र अर्को विकल्प भरपर्दो छैन।
यसो तपाईँ जुनसुकै
51 सालमा भरपर्दो विकल्प भएको नेकपा एमालेमा होइन, जसरी दुर्घटना भयो, अहिले हामी 82 83मा आइपुग्थ्यो र भरपर्दो विकल्प छैन भन्ने अवस्था पुगेको छ पार्टी।
होइन, अस्ति महाधिवेशन भर्खर गरे होइन, पुसमा होइन त महाधिवेशन, विकल्प रहेनछ त, देखियो नि।
हो हो,
पुसदेखि अहिलेसम्म कति महिना भयो? त्यो त कार्यकर्ताहरूलाई विकल्प रोज्नुहोस् भनेर भने हो, अनि कार्यकर्ताहरूलाई विकल्प रोज्नुहोस् भने हो नि, लो रोज्नुहोस् भने तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भनेर, र नेताहरू विकल्पको रूपमा नेताहरू खडा पनि हुनुभयो होइन त।
6 महिना, 6 महिना
अनि परिपक्व विकल्प अब फेरि ती तुलना 46 सालमा मदन भण्डारी तेस्रो रोमा हो कि चौथो रोमा हुनुहुन्थ्यो, पछि एक नम्बरमा आउनु, महासचिवमा आउनु हो।
एक नम्बर अगाडि आउनुभयो। हो
अनि फेरि अस्ति 6 महिना अगाडि ल है तपाईँहरू विकल्प छान्नुहोस् भनेर देशैभरको कार्यकर्ता 2300 जति कार्यकर्ता बोलाएर ल छान्नुहोस् भनेर स्वतन्त्र ढङ्गले दिएको। तपाईँले एमालेको महाधिवेशन धाँधली भयो भने त सुन्नु भएन, बरु दसौँमा के के टिप्पणी गर्थे मान्छेले।
छैन, त्यो त सुने। अलिअलि अहिले पनि कार्यकर्ता अहिले महाधिवेशन प्रतिनिधि ल्याउने बेलामा अलिअलि अलिअलि कच्याकुचुङ पऱ्यो त सुन्ने हो, त्यो त
अनि अनि होइन, त्यसरी टिप्पणी गर्ने मान्छेहरू त हुन्छन्, आलोचना गर्ने मान्छेहरू हुन्छन् हो।
अलिअलि त भएको पनि हो नि, अलिअलि त स्वीकार्नुपर्छ।
त्यसले गर्दाखेरि त्यसले त्यो स्थितिमा तपाईँ विकल्प ल विकल्पहरू छ। अब सामान्य यो एउटा निर्वाचन हो, हेर्नुहोस् निर्वाचन हो, अलि बढी क्षति भयो होला, अलि हामीले एजम्सन गरेको भन्दाखेरि, अनुमान गरेको भन्दाखेरि कम मत आयो,
जो निर्वाचनलाई पनि तपाईँहरूले कम मत आयो भनेर सजिलै सामान्य आकलन गरेर बस्नु भएको छ,
अनि मत धेरै आयो भने त होइन नि, कम त मत आयो त
होइन किन आयो भनेर गम्भीर समीक्षाको विषयमा बाटो होइन।
होइन। हुन्छ त, हुन्छ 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 र त कार्यदलै बनेको छ त, आज त मिटिङै भयो त त्यो, हामी समीक्षा गर्दैछौँ हेर्नुहोस् होइन।
अब
यसका अघि नै तपाईँले सोध्नुभयो बाह्य कारण के छन्, आन्तरिक कारण के छन्, नेतामा जोडिएको कारण के छन्, विचारमा के के जोडियो।
के छ अहिले के तपाईँहरूको विचार मन नपराएको हो कि नेता मन नपराएको हो कि हिजो तपाईँहरूले सरकारमा रहँदाखेरिको कार्यशैली मन नपरेको हो कि खास के चाहिँ तपाईँहरूले अहिले हुन त समीक्षा गरी सम्पूर्ण कुरा आउला, तैपनि आन्तरिकमा यत्रो भइसक्यो निर्वाचन भएको भने अलिअलि त तपाईँहरूले समीक्षा गर्नुभएको छ, के कारणले गर्दा म चाहिँ यति ठुलो ढङ्गले 50% मत घट्यो भनेर चाहिँ अनुमान गर्नुभएको छ?
पहिलो कुरा चाहिँ एकजना, मेरो कुरा होइन यो,
होइन,
एकजना चाहिँ पत्रकार हुनुहुन्छ, उहाँलाई सोधियो यो यही मत अहिले जुन सत्तारूढ पार्टी छ उसले जुन सिट सङ्ख्या उसले ल्यायो, जुन मत उसले प्राप्त गर्यो, त्यसको विषयमा उहाँको सटिक टिप्पणी थियो क्या, यो मत आएको हो कि मत ल्याइएको हो भनेर उहाँको टिप्पणी थियो।
सत्तारूढ छ। कसै त्यसो टिप्पणी गर्दा तपाईँलाई रमाइलो लाग्छ नि फेरि।
होइन, सुन्नु सुन्नु, गम्भीर छ क्या यो कुरो, यो मत ल्याइएको हो कि आएको हो भन्ने छ उहाँको।
त्यो तपाईँहरू ल्याइएको हो भने त प्रमाण दिनु पर्ला नि त
अब यस खैर उहाँको कुरा हो, उहाँको कुरा हो, मैले अघि भने मेरो कुरा होइन, उहाँको कुरा हो।
होइन।
यस्तो शङ्का गर्ने, यो अहिलेको यो मत परिणामप्रति यस्तो शङ्का गर्ने एउटा पङ्क्ति छ हो, मैले त्यो दर्शाउन खोजेको।
अहिले भर्खर तपाईँले जनताले अहिलेको सरकार भएको पार्टीलाई मत दिएकोमा पश्चाताप गर्ने बेला भइसक्यो भन्नुभएको छ, भनेपछि अनि त्यो त दिएकै रहेछ नि, तपाईँले आफैले दिएकै हो भनेर स्वीकार गर्नुभएको छ, अनि अहिले ल्याइएको हो कि भनेर कसरी भन्ने भने?
हो, ठिक छ, हो होइन त मैले भन्न खोजेँ होइन, मैले त अघि मेरो कुरा होइन है भनेको, त्यस्तो पनि छ क्या, त्यस्तो मत पनि छ, त्यो गतिलै मत छ, क्वान्टिटी कति छ थाहा छैन, क्वालिटीका हिसाबले भन्नुहुन्छ भने त्यस्ता व्यक्तित्वहरूले पनि क्वेसन राइज गरेका छन्, मैले भन्न खोजेको कुरो थियो। र अनि एउटै कुरा के भएको भन्नुला भने मैले फेरि यसलाई दोहोऱ्याएको जस्तो हुन्छ, भयो के भएछ के भनेदेखि तपाईँ हाम्रो शरीरमा छाला हुन्छ, बोसो हुन्छ, अनि मासु हुन्छ होइन, तिनवटा लेयर हुन्छ, थ्री पिस पनि भन्छन् मान्छेले हो।
हुन्छ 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 लिएर हुन्छ भन्छ भन्छ
तै छाला बाहिर देखिन्छ, त्यो सुरक्षा कवच हो, बोसो चाहिँ ऊर्जाको स्रोत हो, अब मासु त मासु भइगयो, मसल हो।
हो स्रोत।
भएछ के भन्नु होला भने यो हाम्रो पार्टीभित्र छाला हेर्दा चलिराखेका देखिन्छ,
अनि छाला भनेको चाहिँ को? नेतृत्व, नेतृत्व पङ्क्ति ल्याएर
नेतृत्वको पङ्क्ति त्यो लिएर जिल्लाको नेतृत्वको पङ्क्ति पनि चलिराखेका छ, केन्द्रको पनि चलिराखेका छ हो, अब गाउँपालिकातिर पनि वार्डको पनि चलिराखेका छ।
चलिरहेको छ।
अनि एकदम बाहिर हेर्दा चलिराखेको छ एकदम। अरू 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 पनि एमाले पार्टी चलिरहेको छ भने मख छन् अरू पनि हो, हामी पनि मख भयौँ होला।
मुख्य छन्।
अनि त्यस पछाडि बोसो हुन्छ नि, बोसो तपाईँ त्यो बोसो के भयो भनेदेखि एकातिर छालातिर ज्यादा खपत भयो, एकातिर कार्यकर्ताहरू त्यो कार्यकर्ताहरू आफैमा त्यो खपत भयो होला त्यो।
बोसो भनेको चाहिँ कार्यकर्ता मान
अब कार्यकर्ता रानी मासु जनता हो, त्यसकारण त्यो बोसो त्यो रानी मासु पनि जानु पर्थ्यो नि, पर्थ्यो, त्यहाँ कम भयो।
पर्थ्यो।
कम भइसकेपछि के भयो भनेदेखि बोसो र छाला एकातिर, रानी मासु अर्कोतिर, यो डिट्याच
भनेपछि नेता र कार्यकर्ताको चाहिँ जनतासँगको सम्बन्ध टुटेको।
एकदम कम भयो, एकदम टुटेको होइन, कम भयो।
त्यो टुट्नुको कारण के हो? पार्टीको नेता कार्यकर्ता सत्ताभोगी भए, विलासिता जीवन बिताए, यस आराममा रमाउने त्यतापट्टि प्रवृत्ति बढेर हो।
त्यो सुरुमै मैले भने नि, नेतृत्व नेता होइन है, नेतृत्व भने नेतृत्व सामूहिक नहुने, बुझ्नुभयो त? अनि कार्यकर्ता सन्तुष्ट नहुने, अनि जनता भ्रमित हुने
सन्तुष्ट जनताले भ्रमित चाहिँ कसले बनाउँछ त फेरि?
भने भ्रमित त बनिराखेको छ नि त।
कसले बनायो
अनि बने
फेरि? तपाईँ त्यही अल्गोरिदम र सामाजिक सञ्जाल भन्ने त होला।
सबैले बनाउँछ होइन, स्वाभाविक हो। भ्रम त भ्रम
संसददेखि सडकसम्म त्यही छ शब्द तपाईँहरूको पटक पटक
होइन, शब्दै होइन। त्यो त फेरि तपाईँले के नसोध्नु होला भने रियल यो एउटाले मात्रै भनेको कुरा होइन नि, यो त एउटाले मात्रै निकाले निष्कर्ष होइन नि हो, त्यो आम निष्कर्ष हो।
होइन।
त्यो आम निष्कर्षलाई नमान्ने कुरा त भएन, किनभने दुरुपयोग भयो
निष्कर्षै रूपमा कसैले प्रतिवेदनै सार्वजनिक गरेको त होइन, व्यक्ति अथवा कुनै समूह विशेष निकालेको रिपोर्ट होला त्यो।
होइन, होइन त्यो होइन छ, तपाईँ हरेक छ, तपाईँ के के युज भयो भन्ने कुरो धेरै छ, तपाईँले नजान्नु
होइन, जनताले विश्वास गर्यो भने त सरकारले निकाल्यो भने हो नि त,
होइन। अब सरकारले पनि सरकारका कुनै अङ्गहरूले निकालेको छैन, किन निकालेको छैन? राष्ट्रिय मानवाधिकार आयोग सरकार होइन र सरकारको अङ्ग हो नि, उसले निकाल्यो, आयोग निकालेको छैन र निकालेको छ।
अङ्ग हो, संवैधानिक आयोग।
त्यस कारणले यो आम विषय भयो होइन। जनता चाहिँ तपाईँ जनता भ्रमित भए, कार्यकर्ताहरू असन्तुष्ट, नेता सामूहिक हुन नसकेको नेतृत्व।
यो जागरण अभियानले तपाईँहरूको फेरि गुमेको साख फर्काउने र पार्टीलाई पुनः फेरि कुनै बेलामा सत्तामा पुर्याउँछ, बाटोमा राख्ने खालको ढङ्ग जान सक्छ।
तपाईँलाई सोध्छु म, एमालेको हड्डी सकिएको हो? हड्डी त सकिएको छैन होइन, किन नि होइन, हड्डी सकिएको छैन, किन होइन, त्यस्तो होइन,
खिन थालेको, हड्डी खिएको, नसा चेपिएको हो, छालामा चाउरीपन आएको हो,
होइन होइन, त्यस्तो पनि होइन, लागेको छैन।
बुढ्यौली लागेको समग्रमा
तपाईँ नेकपा एमालेको हड्डी पसली छ नि, त्यो संरचना छ नि, स्ट्रक्चर, त्यो जस्ता जस्तो छ, कसले छैन भन्न सक्छ। अनि नेकपा एमालेको मासु मात्रै, मसल मात्रै अलिक घट्या हो, वेट घटेको, दुब्लाएको, ठिक भन्नु हो।
दुब्लाएको। तपाईँहरू भाषामा मेन्टेन गरे भन्ने होला नि।
अब मासु लाग्छ, हामी प्रोटिन खुवाउँछौँ, मासु प्रोटिन खुवाउँछौँ, अनि किन सत्ता मात्रै पर्दैन।
सत्तै छैन आफ्नो हातमा। अब
यो पार्टी चाहिँ
बढी सत्ताको खेलमा पार्टी गएकोले यस्तो आयो भनेर भन्न मिल्छ मिल्दैन?
यी बढी त्यस्तो बढी सत्तामा गएर हामीले म त्यसलाई के ठान्दिनँ भनेदेखि सत्तामा गएर सत्ताको दुरुपयोग एमाले गरेको छैन हो। सत्ताको चाहिँ दुरुपयोग हुन्छ नि, त्यो दुरुपयोग गरेको छैन।
अब त विभिन्न छानबिन रिपोर्टहरू, छानबिन समितिहरू बनिरहेको छ,
आउँछ होइन, हाम्रो अध्यक्षलाई छानबिन गरियो,
होइन। अझ त अब त म प्रतिवेदन बुझाउँदिनँ, सम्पत्ति छानबिन जान्न भनेर भन्नुभएको छ नि,
के बुझाउनु त, के बुझाउनु?
जे छ त्यही बुझाउने,
अनि के छ अध्यक्षसँग? अहिले सेतो कपडा लाउनु भएको छ के अरे, त्यसकै बुझाउने होइन, त्यो ल भयो। अरू के छ? अर्का घर बस्नु भएको छ हो, भएको घरहरू दुनियाँले देखाएको छ, जलेको छ, खरानी छ, राज्यको नाममा दिएको सम्पत्ति छ, अनि के बुझाउनु?
चलाइदिएको त्यो पनि त्यसपछि राज्यको नाममा दिनुभएको
अब ईश्वरी रिजालको सम्पत्ति बुझाएर हुँदैन, सुरेशजीको सम्पत्ति बुझाएर हुँदैन, उहाँको कुरा ठिकै हो नि त्यो, के बुझाउनु?
सब त्यो त अनि प्रक्रियागत रूपमा गएर भनिदिए त हुन्छ नि, किन बाहिर गएर चाहिँ पत्रकार सम्मेलन गरेर अथवा कार्यकर्ताको बिचमा भन्नु पऱ्यो त?
उहाँले आफ्नो पार्टीको कार्यक्रममा भन्नुभयो।
होइन त पार्टीको कार्यक्रममा पनि त्यसो भए किन त्यसलाई चाहिँ झन् अतिरञ्जित गर्ने काम गर्नु पर्छ त?
अब सम्पत्ति भएकाहरूको चाहिँ पर्छ कि पर्दैन?
पर्छ।
सम्पत्ति भएकाहरू चाहिँ अस्ति भर्खर देखेको सम्पत्ति भएकाहरूको चाहिँ तपाईँ सम्पत्ति छानबिन नहुने रे होइन,
अहिले मन्त्रीहरूको सामने पर्दैन, त्यो पर्दैन, त्यो पर्दैन भने त तपाईँले सिकाएको भाषा हो नि त, फेरि नहुने।
हो छानबिन नहुने होइन त। अनि त्यस पछाडि जो सम्पत्ति छैन, सम्पत्ति उसको सिद्ध्याइयो, आगोमा चाहिँ नष्ट गरियो, अनि त्यो व्यक्तिलाई फेरि चाहिँ सम्पत्ति शुद्धिकरण लगाउने होइन, यो षड्यन्त्र हो। षड्यन्त्रको मुखतोड जवाफ दिएको हो अध्यक्षले, अरू केही
गर्ने नि त्यही हो।
हो होइन, त्यो दिएको हो। गरे भयो नि, आफ्नो नि गरेर देखायो भने त स्रोत
होइन, हिजोको दिनमा कार्की आयोगमा पनि म केही दिन्न, बयान दिन्न, केही दिन्न भन्नुभएको थियो, तर लेखेर त पठाउनु भयो त, घरमा बोलाएर चिया खुवाएर पठाउनु।
दिएको होइन उहाँले, त्यो पनि दिएको होइन, लेखेर पठाइयो, त्यहाँ कुराकानी भयो, कुराकानी गर्दा त्यही लेखे त्यही ल।
अहिले पनि त्यस्तै प्रक्रिया पुरा गर्ने होला।
त्यस्तो होइन, खै के त्यो जान्दिनँ म, के गरी गर्छ सरकार होइन, के गरी गर्छ।
ठिक, सरकारमा तपाईँ प्रवेश गर्नुभयो, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। यो जुन त छोटो समय 100 दिन पनि नपुगिकन सरकारको समीक्षा गर्नु त्यति सान्दर्भिक वाञ्छनीय मानिँदैन। तपाईँले जुन दृश्य अहिले देखिराखेको छ नि, यो दृश्य हेर्दाखेरि जुन जनताले उबार एउटा चाहिँ मत दिएर 2/3 झन्डै नजिकको सरकार बनाएको, जुन ढङ्गले सरकार चल्नुपर्ने थियो त्यो चलिराखेको आभास भएको छ तपाईँहरूलाई? एकदम निष्पक्ष भएर भन्दाखेरि राजनीति एउटा पार्टीमा आबद्ध भए तापछि त्यो निष्पक्षता भन्ने त हराउँछ होला फेरि।
मैले अघि तपाईँलाई सङ्केत गरेको थिएँ, गलत गरिएछ भनेर पछुताउन सुरु भयो, पश्चाताप गर्न सुरु भयो अब जनताको भनेर हो, मैले त्यो भनेको थिएँ। अब केही समय पछाडि तपाईँहरू म यही टेबलमा जनता त पछुतायो भनेर तपाईँले मलाई क्वेसन गर्नुहोला, अर्को अतिथि ल्याउनु भने त्यो अतिथिलाई क्वेसन गर्नुहोला भनेर मैले भनिराखेको थिएँ। अहिले हेर्दाखेरि जे देखिन्छ नि पछुताउन सुरु भयो। अब
के कारणले? छोटकरीमा
भने के कारणले? कारण प्रशस्त छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, आजसम्म तपाईँ सुन्नुभएको छ हामीले भारतको जमिन चाहिँ हामीले मिचेका छौँ, त्यो मात्रै हो कारण।
त्यही एउटा कारणले हो,
तपाईँ अर्थमन्त्रीले वाइट बडी गाडीको बारे तपाईँले सुन्नुभएको छैन, तपाईँको त घर नुवाकोट हो क्यारे, त्यहीदेखि अलिकति नजिक हो, अनि हो, अनि त्यो सुन्नुभएको छ कि छैन?
त्यो रुटबाट आएन।
अर्थमन्त्रीले एउटा अर्थविधि एउटा पेस गर्छ होइन, सुन्नु न, भएको कहाँबाट भएको छ त्यस्तो?
हिजोको दिनमा पनि त्यस्ता कुरा त भइरहेको थियो नि,
एउटा केसमा भएको छ अनि एउटा हो एउटा, त्यही पनि जनार्जनको पालामा अनि बेलुका बजेट प्रस्तुत नहुनुभन्दा पहिल्यै बेलुका अनावश्यक मान्छेहरू त्यहाँ ल्याइयो भन्ने त्यो खालको विषय थियो।
कर छलीको कुरामा त कुरा उठेको थियो नि,
तर अहिले त हो, त्यो अहिले त के हो भनेदेखि उहाँले एउटा कुरा सदनलाई भन्नुभयो, सिधा भाषामा जनताले बुझ्ने भाषामा भन्दा एउटा कुरा सदनमा बोल्नुभयो, सदनमा बोलिएको कुरा चाहिँ एकछिन वेबसाइट पनि त्यही देखाउनु भयो, अनि फेरि गएर पछि गएर त्यो गायब हो, त्यो गायब हुन्छ त्यहाँ।
मुसाज तार काट्ने प्रकरण त्यही देखाउनु भयो, पछि हराउँछ, 17 पेजै गायब हुन्छ।
अनि यो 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 के यो सुशासन हो? अनि यसमा जनता नपछुताउनु क्या गजब कायदा सिस्टम त यो पो भनेर भन्नु सरकारले।
ठिक छ, केही समय वेट गरौँ, पर्खौँ हामी, त्यसपछि फेरि साँच्चै जनता पछुताएछन् भने अथवा जनताले राम्रो गरेको छ सरकारले भन्छ नि, फेरि हामी बसेर अर्को सँगै एउटा कार्यक्रम गरौँला। आजको कार्यक्रममा समय र विचार दुवैको लागि तपाईँलाई विशेष धन्यवाद।
त्यो Thank you. तर तपाईँले यो सरकारको राम्रो कामको, देशलाई जनतालाई भलो हुने कामको चाहिँ यसरी बसेर प्रशंसा गर्न पाउनुहुन्न,
त्यसलाई हामी पर्खिराखौँ।
ठिक छ?
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका वैचारिक नेता ईश्वरी रिजाल। यो सँगै आजको कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।